हेर्दै डर लाग्ने युएस आर्मीले युज गरेको रकेट अरे। ल साथीहरू, यो पनि हेर्नु कति डेन्जर छ। यो गन्तव्यमा पुगेर पड्किँदा कति ध्वस्त पार्छ होला। वाउ, ल हेर्नु, यो पुरा सोल यस्तो थियो यी पहिला। यो दक्षिण कोरिया सोलको स्थिति, यो अवधारणा यस्तो थियो। यत्रो छ आमामा, यही पङ्खामै यति ठुलो इन्जिन छ है, यस्तो डर लाग्ने इन्जिन छ। ल हेर्नु साथीहरू, यो फाइटर जेटको यो इन्जिन, यसैले यो प्लेन आकाशमा उडाउने साना साना रौँका जस्ता छ।
यसैले उडाउने हो मान्छे।
हेलो हेलो, नमस्ते नमस्ते सम्पूर्ण साथीहरू, शुभचिन्तकहरूमा फेरि पनि एक पुष्प नमस्कार भन्न चाहन्छु साथीहरू। फेरि पनि welcome back to my another vlog. म फेरि अर्को भ्लगको साथमा उपस्थित भइसकेको छु। म तेजुरोका मगर। सदाको दिनहरूमा चाहिँ छुट्टीको दिन घुमफिर गर्ने क्रममा म यताउता हिँडडुल गर्ने गर्छु साथीहरू। सोही क्रममा फेरि आज म यो नौलो ठाउँ फेरि पनि पहिलोपटक नभनौँ, फेरि पनि आएर म तपाईँहरूलाई यो ठाउँमा देखाउँदैछु। यो वार मेमोरियल पार्क एकदम फन्नी छ। यहाँभित्रका हुने गतिविधि के के छ, कस्तो छ, धेरै एकदम पुराना चिजहरू, टोप गोलादेखि लडाकुहरू सबै हेर्न पाइन्छ साथीहरू। म तपाईँलाई यो सबै कुराहरू देखाउँदैछु। यहाँभित्र के के छ त्यो सबै कुरा नछुटाइकन हेर्नुहोला। तपाईँहरू अलिकति कन्टेन्ट लामो बन्न सक्छ। म तपाईँहरूलाई सबै देखाउने प्रयास गरेको छु, स्किप नगरिकन हेर्नुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने तेजुरोका मगर भ्लगसँग जोडिनुहोला। लाइक सेयर सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। ल हेर्नु साथीहरू, यो वार हुँदाखेरिका सोल्जर्सहरू, लडाकुहरू साथीहरू, यहाँभित्र के छ, यहाँभित्र पनि हेर्ने ठाउँ रहेछ क्या केही। वाउ, यहाँ चाहिँ यहाँ माथिपट्टि तपाईँहरू देखिसक्नुभयो ठुलो यो लडाकुहरूको, ऊ बेलाका जवानहरूको, कुनै पनि नामचिन व्यक्ति उहाँहरूको जो योगदान थियो उहाँको माथिपट्टि यहाँ स्ट्याचु बनाएको छ। अनि यहाँभित्र यस्तो खालको वातावरण बनाएको रहेछ साथीहरू है। वाउ, वेट, म बाहिरपट्टि देखाउँछु। यो वार हुँदाखेरि यो विजय हासिल गरेर अर्थात् दुई देश बिच यो लडाइँ हुँदाखेरिको मेलमिलाप गरेको यो सङ्केत हो जस्तो मैले बुझ्छु। वातावरण एकदम रमाइलो छ। आज म यो वार मेमोरियल पार्कमा आइरहँदा यामदाईलाई एकदम मिस गरेको छु। यामदाई आज छुट्टी छैन, विशेष कारणवश हिजो नै छुट्टी गर्नु भएको थियो। सो आज फेरि संजोग आज यस्तो मिलेको छ, गणेश र मैले छुट्टी गरेका छौँ। गणेश उतातिर घुम्दैछन् ऊ त्यहाँ पर। संजोग हो आज धेरै लामो समय पछाडिको हाम्रो संजोगसँगै छुट्टी आज वार मेमोरियल पार्कतिर घुम्दैछौँ होइन गणेश?
हजुर।
जे होस् घुम्न लायक ठाउँ छ है, रमाइलो छ।
एकदम।
वा, यहाँ त माछा छ त, माछा
खाना दिन्छ भनेर आएको क्या, खाना दिन्छ भनेर हेर्नु। ओहो कठै।
खाना दिन पाइँदैन, के गर्ने। यावत कुराहरू तपाईँहरूलाई म देखाउँदैछु। पानीको फोहराले यो एकदम निकै फन्नी बनाएको छ वातावरण। हेर्नु यो यहाँनिर ठुलो भवन छ, सङ्ग्रहालय छ, त्यहाँभित्र पनि गएर देखाउँला। पहिला हामी चाहिँ यो वार हुँदाको यो वातावरण देख्छौँ। यो रकेट बम त होइन यति ठुलो गणेश, यो के होला? रकेट बम होला है।
हेर्न त रकेट बम जस्तो।
यो भागमा अनि यतापट्टि पनि छ हेर्नु साथीहरू। अब म तपाईँहरूलाई यो पुरा सरसर्ती देखाउँछु। वाउ, ल हेर्नु यो त्यो बेलाका लडाकुहरू कुन पोजिसनबाट के के हतियार प्रयोग गरेर लडाइँ गरेका रहेछन् भन्ने कुराहरू हामी यहाँबाट पुरै देख्न सक्छौँ। वाउ, हेर्नु यो के खालको हतियार ठ्याक्कै बनाएको छ गणेश है। सोल्जर्सहरू, आमामा यो बुट, ओ यो घुँडा, ओहो हो पुरा फलामको रहेछ यार। यो जुत्ता खतरनाक। यो चाहिँ कुन खालको टोप हो यो कुन्नी। वाउ, ऊ बेलाका लडाकुहरू पनि पुरा हिम्मतिलो थिए भन्ने कुराहरू यो स्ट्याचुबाट पनि हामी देख्न सक्छौँ। खुकुरी भिरेर ल हेर्नु साथीहरू, यहाँबाट पछाडिबाट सहयोगीले गोलीगट्ठा सप्लाई गर्दैछ। यहाँबाट यो बाइनाकुलरले दुश्मनलाई हेरिरहेको होला भन्ने बुझ्छौँ। पुरा पोजिसनमा यो गोली लाएर पनि घाइते भएर पनि यो अवस्थामा अझै हिम्मत नहारेको भन्ने कुरा हामी यहाँबाट बुझ्छौँ। कसैले सहयोग गरिरहेको पनि छ। अनि यतापट्टिबाट फेरि एकजनाले यहाँ समातेपछि उतापट्टिबाट फेरि अगाडि बढेको भन्ने हामी यहाँबाट बुझ्छौँ। लेडिज यति ठुला बुढाहरू पनि, यति ठुला बुढाहरू पनि आफ्नो देशको सुरक्षाको निम्ति अथवा आफ्नो सत्ताको निम्ति भनौँ पुरा चप्पल खुस्किँदासम्म यस्तो अवस्थामा पनि लडाइँ गरेको भन्ने हामी यो पर्याप्त स्ट्याचुबाट बुझ्न सक्छौँ साथीहरू। अनि यहाँ चाहिँ लक्का जवान भर्खरका युवा जोस नाङ्गै तरिकाले या हामी पनि के कम, हामीसँग पनि छ पावर, हामी पनि सहयोग गर्न सक्छौँ, हामी पनि साथ दिन्छौँ, लड्नुपर्छ भन्ने कुराहरूको यो एक्सनबाट हामी देख्छौँ। लेडिजहरू पनि त्यो अनुसार लागि परेको हामी देख्छौँ साथीहरू। अनि यसै गरी यो मात्र नभई फेरि यतापट्टि पनि छ साथीहरू, यो यसरी अगाडि बढिरहेको अवस्था छ। वो यो पुरै जवानहरू है साथीहरू, जवानहरू यो तरिकाले हिँडेको भन्ने छ। वाह वाह, पहलमान, खतरनाक पहलमान है। त्यो भरुवा बन्दुक पनि रहेछ। यो चाहिँ सोल्जर्सहरूकै केही न केही चित्रहरू कोरिएको रहेछ। खुकुरी, यो बन्दुक, राइफल अथवा के के छ, यो भरुवा बन्दुक नै रहेछ यहाँनिर। यो सबै जमानाको लडाकुहरू है साथीहरू, लडाइँ गर्ने बेलाका। अनि यो हेर्न सक्नुहुन्छ, यो सानो बच्चालाई काखमा च्यापेरै भए पनि यो कुनै पनि आपद विपद परेर अनि अतालिएका बच्चाहरूलाई समात्दै हुनसक्छ। उनीहरूले उद्धार गर्दै पनि लडाइँ गरेको होला भन्ने हामी बुझ्छौँ। यहाँ पनि छ युवा जोस देखाइरहेको अवस्था हामी यो नाङ्गै भएर चलिरहेको भन्दा पनि देख्छौँ। अनि यसरी लडाकु सामानहरू यसरी बोकिँदो रहेछ पहिला, अहिलेको जस्तो आधुनिक नभइकन जमानाको लडाइँमा यस्ता यस्ता सामानहरू प्रयोग गरिँदो रहेछ भन्ने कुरा हामी यहाँबाट देख्न सक्छौँ। यो बच्चाहरूलाई पनि जोस चलिरहेको छ, हामी साथ दिनुपर्छ। या हामीहरू जमानाको भविष्यको हामी कर्णधार हौँ भनेर एउटा देखाइरहेको चित्रण हामी यहाँबाट बुझ्न सक्छौँ। यसरी हात मिलाउनु, यसरी यसरी हात मिलाइरहँदा पनि बडा कडक छ हात। ओ यो छोरीहरू पनि सामान्य दौरा सुरुवाल लगाएर, सामान्य भोटोहरू लगाएर पनि लडिरहेको अवस्था छ। अनि आमाहरूले छोराहरूलाई चाहिँ साथ दिइरहेको भन्ने हामी यो स्ट्याचुबाट बुझ्छौँ। यावत कुराहरू देखाउँदै अब म फेरि यी सोल्जर्सहरूले, यी लडाकुहरूले चाहिँ के के सामान प्रयोग गरेर लडाइँ गरेका रहेछन् भन्ने कुरा म देखाउँदैछु अगाडिपट्टि है। तपाईँहरूलाई यो सोल्जर्सहरूको यो पुरानो लडाकु जवानहरूको स्ट्याचु देखाइसके पछाडि म अलिकति भित्र प्रवेश गरेको छु साथीहरू। यतातिर पनि यो पानीको फोहरा एकदम दामी बनाएको छ, तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ। The war memorial of Korea, यो चाहिँ कोरियामा वार हुँदाको पुरातात्विक सम्पदाहरू, सङ्ग्रहालयहरू भन्ने बुझिन्छ। यसरी म तपाईँहरूलाई छुट्टीको दिन म जहाँ जान्छु, जे बुझ्छु, जे देख्छु, जे अनुभव गर्छु, जे जान्ने गरेको छु, त्यो कुराहरू तपाईँहरू म समक्ष सेयर गर्दै आइरहेको छु। सो मलाई फन्नी पनि छ, म एक्साइटेड पनि छु मैले जानेको कुराहरू तपाईँहरूसँग सेयर गर्न पाउँदा। तर तपाईँहरूलाई चाहिँ यस्ता कुराहरू हेर्ने नहेर्ने इच्छा छ छैन त्यो मैले केही बुझ्न सक्दिनँ। यदि तपाईँहरू हेरिराख्नु भएको छ, कहीँ कतैबाट मलाई चाहिँ हेर्दै हुनुहुन्छ भने एकदम आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको अमूल्य समय, तपाईँहरू कसैले के काम गर्दै हुनुहुन्छ होला, कसैलाई कहाँ जान ढिला भइसकेको होला, तपाईँहरूको अमूल्य समयलाई पनि मध्यनजर गर्दै तपाईँहरूले जतिजनाले मन पराइदिनुहुन्छ सबैलाई फेरि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु साथीहरू। जे होस्, म घुम्ने गरेका ठाउँहरू तपाईँलाई देखाउँदै आइरहेको छु। यतिखेर यस्ता ठाउँहरू देखाइरहँदा म फुल्ली एक्साइटेड पनि छु। तपाईँहरूले कतिले मन पराइदिनु भएको छ, कमेन्ट पनि गरिदिनु होला के कस्तो लाग्छ भन्ने कुराको अपेक्षा पनि गर्दछु साथीहरू। ल यहाँनिर आज ट्रेनिङ गर्ने आर्मीहरू चाहिँ कुनै कुराहरूको अवलोकन गर्दै भन्ने बुझिन्छ। यहाँनिर ठुलो भवन छ, यो भवनभित्र गएर पनि मैले अहिले देखाउँछु। अब भने म अलिकति भित्र आइसकेको छु साथीहरू। तपाईँहरू त्यहाँनिर देख्न सक्नुहुन्छ लडाइँ गरेका मेसिन गनहरू, अनि यो चाहिँ लडाकु विमान हो है, यो पानी जहाज पनि हो साथीहरू। अहिले यहाँबाट भित्र गएर पनि म देखाउँला। म त्यति ठुलो भ्लगर त होइन, म त्यति पपुलर त छैन, पपुलर त भइसकेको छैन, त्यही पनि मैले चाहिँ प्रयास गरिरहेको छु। मैले जो देख्छु त्यो ठाउँहरू तपाईँहरूलाई देखाउने प्रयत्न गरिरहेको छु। पछाडिलाई मेरो लङ लास्टिङ मेमोरी, मैले यस्तो ठाउँमा पनि घुम्ने गरेको थिएँ भन्ने कुराहरूको तपाईँहरूलाई जानकारी दिनको लागि मैले यो भ्लग क्रिएट गर्ने गरेको छु साथीहरू। भन्दै अब हेर्नु साथीहरू, यो पछाडि मेरो ब्याकग्राउन्डमा हुने सबै यी हात हतियारहरू म तपाईँहरूलाई प्रत्यक्ष तपाईँलाई गएर देखाउँदैछु। हेर्नु होला है त साथीहरू। ल साथीहरू, यो वार हुँदाखेरिको लडाकु विमानहरू यो साथीहरू सबै तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो सोल टावर ऊ त्यहाँनिर छ, नजिकै छ। हामी नजिक नजिक छौँ, त्यति टाढा छैनौँ आज। सो म तपाईँहरूलाई यस्ता कुराहरूको यो सबै अवलोकन गराइरहँदा एकदम एक्साइटेड छु। तपाईँहरू पनि मनोरञ्जन लिएर उत्साह अनि आश्चर्य मान्दै यी कुराहरू के कस्ता थियो भन्ने कुराहरू तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, निहाल्दै गर्नुहोस्। यहाँ चाहिँ जान दिने रहेछ क्या हो, यहाँ चढ्ने ठाउँ त छ। यति ठुलो पखेटावाला हो, यो चाहिँ सबभन्दा ठुलो विमान रहेछ। यो जहाज यति ठुलो जहाज, लडाकु जहाज हो। हेर्नु कति ठुलो छ, पखेटा उहाँसम्म छ। अनि साना साना फाइटर विमानहरू पनि छ। यहाँबाट बन्द गरेर रहेछ कि, भित्र पनि गएर हेर्न पाइन्छ अरे कताबाट हो। आज प्रहरी जवानहरू पनि, आर्मीहरू पनि यहाँ पुरै यो लडाकु विमानहरू अवलोकन गरेको हामी देख्न सक्छौँ। लाउरेहरू बडा रमाइलो छ साथीहरू यो ठाउँ। मैले योभन्दा पहिलाको कन्टेन्टमा पनि मैले राखिसकेको थिएँ, तर त्यति बेला अलि समय अनुकूल पऱ्यो, धेरै लामो समय तपाईँलाई यसरी प्रत्यक्ष यहाँबाट नजिकबाट देखाएन, मैले अलिअलि देखाउने प्रयास गरेको थिएँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो लडाकु हात हतियारहरू अनि लडाकु विमानहरू देखाउँदै यो पानी जहाज, यो समुद्रमाथिबाट गएर एट्याक गर्ने खालको यो पानी जहाज अनि यो सबै लडाकु सामानहरू विमानस्थलहरूमा सबै तपाईँहरूलाई देखाउँदैछु है साथीहरू, हेर्दै गर्नुहोला। म यो विमानबाट तल झर्दैछु। ओ ल हेर्नु साथीहरू, यो विमानको यो टायर साथीहरू, यो गुड छ, यो ल्यान्डिङ टेकअप हुने बेलामा प्रयोग हुने टायर हो विमानको। खतरनाक छ, पछाडि पनि यत्रो छ, खतरनाक छ कि विमान, यति ठुलो त पखेटै छ यहाँ। ल हेर्नु, यति ठुलो विमान छ नि यो, त्यो बेलाको लडाकु विमान त्यत्रो त पखेटा छ, यता पछाडि त्यत्रो छ, अगाडि यति ठुलो छ। यो चाहिँ पुरा एयरफोर्स नै रहेछ जस्तो लाग्छ। यहाँ माथि यहाँबाट भर्याङ हुन्थ्यो कि पहिला, होइन र? छैन र?
होइन, बन्द गरेको अहिले।
यहाँबाट हेर्ने ठाउँ थियो नि त पहिला। यो इन्जिन, बुवा यो जहाजको इन्जिन है साथीहरू, खतरनाक छ, खतरनाक। सो फेरि म अर्को जहाजतिर म जाँदैछु। यहाँनिरबाट जाने ठाउँ थियो, त्यो जाली लगाएछ कि है।
हजुर।
यहाँबाट
तर यो त होइन रहेछ,
होइन होला है।
बाहिरबाट त चिज जस्तो लाग्छ।
एनिवे हामी अन्य ठाउँहरू पनि देखाउँदैछौँ। साना साना फाइटर जेटहरू पनि हामी देख्न सक्छौँ। यो मैले योभन्दा पहिलाको ब्लगमा देखाएको थिएँ रोका कम्पनी भनेर, ऊ त्यहाँनिर तपाईँहरू रोका कम्पनीको देख्न सक्नुहुन्छ है। तर नझुक्किनु होला है, नझुक्किनु होला। यो पनि यति ठुलो विमान छ नि, यो यति ठुलो फाइटर छ नि। ए रक इयर हो, रोका इयर होइन, रक इयर हो है साथीहरू। ल हेर्नु यहाँ मेसिन गन, कत्रा मेसिन गन छ यहाँ। ओहो हो, गटङ टङ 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 वाला यस्ता यस्ता हात हतियार, यस्ता हतियारहरूको साथमा फाइटर गरेका थिए भन्ने हामी यो पुरै यो जो संरक्षण गरेर राखिएका यी हतियार मार्फत हामी बुझ्छौँ। लडाकु हतियारहरू सबै साथीहरू हो, नामहरू नै के के हो के के यिनीहरूको नामै थाहा छैन, तर यस्तो हात हतियार युज गरेका रहेछन् त्यो बेलामा भन्ने हामी बुझ्छौँ साथीहरू। ओहो, यहाँ त कत्रो तोप फाल्छ होला है। गर्मी पनि छ, गर्मी गर्मी जस्तो छ साथीहरू। वाउ, 931 नम्बरको यो पुरा नम्बर वाइज हुँदो हो। यसको नम्बर हामीलाई केही थाहा छैन साथीहरू। ल हेर्नु, यता हेऱ्यो हतियार छ, यता हेऱ्यो हतियार छ, यता हेऱ्यो हतियार छ, हतियारै हतियार, हतियारै हतियार। यो सामान हेर्दै डर लाग्ने। ल हेर्नु साथीहरू, यहाँबाट कत्रो तोप निस्किन्छ होला है। बुम, जे पनि त हो। ओ कस्ता कस्ता सामानहरू। यो चाहिँ गाडीले हिँडाउने खालको उ रहेछ साथीहरू। ओहो हो हो, वाउ, ओहो, हेर्नु यो खतरनाक छ, खतरनाक। स्वदेश तथा विदेशीहरू पुरा घुम्न आएको देखिन्छ, सबैले अवलोकन गरेको देखिन्छ साथीहरू। ओहो, के के हो के के हो हतियारहरू हेर्नु। यसरी यो म वार मेमोरियल पार्कबाट तपाईँहरूलाई यो खालको पुरै हात हतियारहरू देखाउँदै गर्दा एकदम फन्नी भएको छ, फ्यान्टास्टिक। म भेरी एक्साइटेड पनि छु। यो वार मेमोरियलको यो पुरै इन्भाइरोमेन्ट तपाईँहरूलाई देखाउन पाउँदा एकदम खुसी पनि छु। तपाईँहरूलाई पनि रङ्ग लाग्यो होला, आश्चर्य पनि लाग्यो होला कस्ता कस्ता हतियारहरू प्रयोग हुँदो रहेछ भन्ने। यावत कुराहरू अझ पनि हेर्नुहोस्। अब चाहिँ आएँ है म रकेट, यो चाहिँ रकेट, वा ठुला ठुला रकेट। यस्तो भए त कहाँ पुग्छ होला यो, कत्रो छ है ल हेर्नु, यत्रा यत्रा रकेट, युएस आर्मीले युज गरेको रकेट यो रहेछ साथीहरू। वा, यो चाहिँ युएस आर्मीले युज गरेको रकेट अरे साथीहरू। बाफ्रे, कति डरलाग्दा हतियारहरू हो। गाइडेड मिसन मेन एसेम्ब्ली, वा यो खालको इन्फर्मेसन सहितको। ओ ल हेर्नु साथीहरू, यो रकेट, वा हेर्दै डर लाग्ने युएस आर्मीले युज गरेको रकेट अरे। ल साथीहरू, यो पनि हेर्नु कति डेन्जर छ यो। यो गन्तव्यमा पुगेर पड्किँदा कति ध्वस्त पार्छ होला। ओहो हो, अब यो मेसिन गनहरू घुटुक ढुक ढुङ ढुङ। यहाँबाट यो चाहिँ यति ठुलो मेसिन गन छ साथीहरू। यो पड्काउने कसरी रहेछ भन्ने यसरी रहेछ। यहाँबाट बाइनोकुलरबाट हेर्ने होला। यो चाहिँ यो आर्म्सको सेफ्टी, अनि चाहिँ यहाँबाट पड्काउने होला। के के हो के के यो, ओहो पड्किन्छ क्या हो, पड्केला जस्तो गर्छ त। यो पड्काउ न,
तर कहाँ फड्काउनु।
अँ ट्याक्क आर्म्समा राखेर त्यसरी जमानाको लडाकै हो नि यिनी पनि।
अहिले पो बुढो भयो।
बवाल छ है। यो पनि त्यही हो, खतरनाक खतरनाक छ है। तिमीलाई म्याच खाने खालको रहेछ
यो ब्रेक होला है, यो ब्रेक होला क्या।
होला। यो कहीँ गुडाउँदै जाँदाखेरि ब्रेक हो कि के हो, अब यहाँबाट पड्काउने जस्तो छ। ल हेर्नु साथीहरू, यो पनि बम नै हो। अब के खालको बम हो यो है? यो पनि फाइटर जेट नै हो। यो अलग खालको फाइटर जेट रहेछ। यत्रो छ आमामा, यही पङ्खामै यति ठुलो इन्जिन छ है, यस्तो डर लाग्ने इन्जिन छ। ल हेर्नु साथीहरू, यो फाइटर जेटको यो इन्जिन, यसैले यो प्लेन आकाशमा उडाउने साना साना रौँका जस्ता छ।
यसैले उडाउने भयो मान्छेलाई।
यो चाहिँ पाइलट कक्ष भयो साथीहरू। दिएको थिएँ साथीहरू, फेरि यो ठाउँमा नभइकन म चाहिँ अझ अगाडि जाँदैछु म्युजियमभित्र। तपाईँलाई यो देखाएर फेरि फर्केर आउँदाखेरिको यो अझै डिटेल तपाईँलाई भित्र पसेर म देखाउँछु है त साथीहरू। अब लाग्यो यो हेलिकप्टर भएको ठाउँमा। ए यो ब्याकग्राउन्ड देख्दै हुनुहुन्छ तपाईँहरू, यहाँनिर हेलिकप्टर छ साथीहरू। यही ठाउँमा गएर म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। हामी यतापट्टिको यो सबै हात हतियारहरू हेरेपछि हामी हेलिकप्टर सेसनमा जाँदैछौँ। हेलिकप्टर सेसन सबै तपाईँहरूलाई देखाउने प्रयास गरौँ भनेर यो जङ्गलको परिफेरीमा बडा सजावट गरेर राखेको रहेछ हेलिकप्टर।
वाउ।
ओ ल, हेलिकप्टर कस्तो खालको डिजाइनका आर्मीवाले हेलिकप्टर चाहियो है। ओ ल हेर्नु साथीहरू, यो हेलिकप्टरको सामान नै हुँदो रहेछ। अब यो कसरी उड्छ थाहा छैन। ल हेर्नुहोस्, हेलिकप्टरको इन्जिन जम्मा यत्रो हुँदो रहेछ। यो आर्मीको हेलिकप्टर हो है साथीहरू। पङ्खा खतरनाक छ यो, ton tongue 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 कराउने यही हो साथीहरू। यतापट्टि पनि छ, विभिन्न खाले हेलिकप्टरहरू रहेछ। यो पनि तपाईँहरूलाई मैले यो विभिन्न खाले लडाकु विमानहरू नै मैले देखाइरहेको छु है साथीहरू। अझै पनि यो हेलिकप्टर हो। हेलिकप्टरको फ्यान पङ्खा कत्रो छ है। हेर्दा सामान्य देखिन्छ, हामी माथि आकाशमा डङ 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 कराएको मात्रै देख्छौँ, तर यो के हो भन्ने कुराहरू तपाईँहरूलाई प्रत्यक्ष कस्तो हुन्छ भन्ने जस्ताको जस्तै म तपाईँहरूलाई देखाउने प्रयास गरेको छु। हेलिकप्टरको पङ्खा यति ठुलो हुन्छ है, यत्रो छ है हेलिकप्टरको पङ्खा। जत्रो हेलिकप्टर छ त्यत्रै त पङ्खै, त्योभन्दा लामो त पङ्खा चाहिँदो रहेछ आकाशमा उड्नको लागि। यति ठुलो यो पङ्खाले मात्र सम्भव रहेछ। नजिकबाट निहाल्दा यो खालको अवस्थाहरू देखियो साथीहरू। तपाईँहरू पनि उत्साहजनक तरिकाले हेरिराख्नु भएको छ होला र हेर्नु पनि पर्छ, किनकि यस्ता ठाउँहरू यस्तो रमाइला चिजहरू हेर्नुपर्छ। विभिन्न सामाजिक सञ्जालबाटै हेर्ने हेराउने यो नै गतिविधि भइरहेको छ। सो यो अवसर मलाई पनि जुटेको छ, तपाईँहरू हेर्नुहोस् अझै पनि। ल हेर्नु साथीहरू, यो अर्को खालको हेलिकप्टर, यो पाइलट बस्ने ठाउँ, यो हेलिकप्टरको पाइलट बस्ने ठाउँ है साथीहरू। यो खालको छ। वाउ, ल हेर्नु, तपाईँहरूलाई म सबै हेलिकप्टर भएको ठाउँमा आएर तपाईँहरूलाई देखाउँदैछु। वा, यो पो कति दामी रहेछ यार हेलिकप्टर है साथीहरू। यो नाइट भिजन अरे, यहाँ माथि चढेर ट्याक्क यत्रो पूर्जा छ, यस्तो पूर्जा छ, यत्रो इन्जिन छ है। वाउ, यो नाइट भिजन अरे। यसरी म यो वार मेमोरियल पार्कभित्र आएर तपाईँहरूलाई विभिन्न खाले त्यो बेलाको लडाकु विमानहरू सबै देखाउने क्रममा यो सबै तपाईँहरूलाई हेलिकप्टर पनि देखाइसकेँ, अनि यो नाइट भिजन पनि तपाईँहरूलाई देखाइसकेँ। खतरनाक छ यो नाइट भिजन, एकदम मलाई मन परेको। अनि यतापट्टिको यो विभिन्न खाले कलरहरूमा देख्न सक्नुहुन्छ तपाईँहरू। यो हेलिकप्टरहरू म तपाईँहरूलाई देखाउँदै अब फेरि म नेक्स्ट ठाउँमा गएर फेरि अरू अरू इन्भाइरोमेन्ट पनि तपाईँहरूलाई देखाउँदैछु। अहिले धेरै माध्यमहरू छ। सो मैले यो सामाजिक सञ्जाल युट्युब मार्फत, मेरो ब्लग मार्फत मैले तपाईँहरूलाई यो खालका सबै मैले देख्ने गरेका, मैले बुझ्ने गरेका, म डुल्ने गरेका सबै ठाउँहरूको बारेमा तपाईँहरूलाई जानकारी दिँदैछु। तपाईँहरूले जतिजनाले हेरेर साथ सपोर्ट गरिरहनुहुन्छ, फेरि पनि म तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु साथीहरू। माथि निलो आकाश छ साथीहरूलाई, हेर्नु त कति रमणीय देखिन्छ। अनि तलपट्टि यो पुरातात्विक वस्तुहरू जो सङ्ग्रहालय बनाएर राखेको यी जमानाको लडाकु हात हतियार हेर्दा एकदम मन चाहिँ एकदम डर पनि लागे जस्तो हुन्छ। हरेक कुराहरूको यसो मनन गर्दै गर्दै फेरि हामी यहाँ ठुलो सङ्ग्रहालय छ कि साथीहरू, सङ्ग्रहालय छ, त्यो ठाउँमा गएर तपाईँलाई देखाउने प्रयास गर्छु। त्यहाँ विभिन्न खाले हात हतियार अझै पनि सुरक्षित राखेको गोलीहरूसँग सबै छ। म तपाईँहरूलाई त्यो देखाउँदै जानेछु साथीहरू। वो ल हेर्नु साथीहरू, भवन क्या आनन्द छ है, शीतलता छ। हामी यस्तो ठाउँमा प्रवेश गऱ्यौँ। गर्मी पनि खतरनाक गर्मी भयो साथीहरू। अझै पनि तपाईँहरू स्किप नगरिकन हेर्नुहोला, खतरनाक ठाउँहरू तपाईँलाई देखाएकै छैन है। बल्ल त हामी यो भवनभित्र प्रवेश गरेका छौँ। यहाँ चाहिँ लगभग विदेशीहरूको बढी इन्फर्मेसनहरू बढी छ। त्यो के के छ भित्र तपाईँहरूलाई गएर देखाउँछु। यहाँ बाहिरको माहौल तपाईँहरू हेर्नुहुन्छ भने के खालको छ है। ओ हामी अब यहाँभित्र जाँदैछौँ। यहाँभित्र के के देखिन्छ एकदम बाहिरभन्दा पनि अझ नजिकबाट निहाल्दा देखिने ती हात हतियारहरू, लडाकु हात हतियारहरू म तपाईँहरूलाई प्रत्यक्ष देखाउँछु, हेर्दै गर्नुहोला। हामी यहाँबाट इन्ट्री भयौँ। ल हेर्नु साथीहरू, स्वदेश तथा विदेशीहरू। वो ठाउँ नै डेन्जर छ क्या। हामी यतिखेर यो वार मेमोरियल पार्कको यो भित्र प्रवेश गरिसकेपछि एकदम पानी तिर्खा लाग्यो, बाहिर एकदम गर्मी छ। अनि हामी यसो चिसो चिसो पिएर अनि मात्रै भित्र प्रवेश गरौँ भनेर सुरुवात भएको छ। यो हाम्रो यो के अरे गणेश, यो
लेमन
लेमनेड यो आइस क्युबसँगै बडा खतरनाक होला जस्तो छ।
सुरु गरौँ है।
ल अब हामी लेमनेड सुरु गरियो। धेरै गुलियो।
त्यो त गुलियो हुन्छ त्यो
हामी यो जुस खाइसकेपछि बल्ल मात्र भित्र जान्छु अनि भित्र सबै कुरा तपाईँलाई देखाउँछु है त साथीहरू। हामी अब यहाँ यो मेमोरियल पार्कको भित्र गएर विभिन्न किसिमका स्थिति अवस्थितिहरू निहाल्दैछौँ साथीहरू। बडा फन्नी छ। तपाईँहरूलाई म सबै कुराहरू म सम्भव भएसम्म मैले के के देखाउन सक्छु, के के देख्छु, सबै कुराहरू देखाउने प्रयास गर्नेछु। सङ्ग्रहालयभित्र हामी प्रवेश गरिरहँदा यो कुराहरू तपाईँहरूलाई देखाउँदैछु। बडा फन्नी मोमेन्ट्सहरू छ। वो यहाँभित्र जाँदाखेरि यस्तो छ कि ओहो हो हो, हामीहरू भित्रभित्र घुमिरहेका छौँ। के के हो के के देखिरहेका छौँ साथीहरू। यो चाहिँ वार हुँदाको पुरा सबै दृश्य चित्र यहाँ देखाइदिँदो रहेछ। ओ वाउ, ल हेर्नु यो पुरा सौल यस्तो थियो यी पहिला। यो दक्षिण कोरिया सौलको स्थिति, यो अवधारणा यस्तो थियो। सामान्य यस्ता यति थियो बजार भन्ने यत्रो एरियामा यो पुरै बनाएर राखिदिएको छ साथीहरू। खतरनाक छ।
है। यो यस्तो डाँडा गाँडा यो कहाँको, यो तुङदेमुनको त होइन,
तुङदेमुनको वाल
त्यो त तुङदेमुनदेखि माथिको ग्रेट वाल अन्त ऊ त्यो तल होइन। ओ तपाईँहरूलाई मैले यो जमानामा यो कस्तो थियो, कस्ता अवस्थितिहरू थियो भन्ने यो तपाईँहरूलाई यो दृश्य चित्र मैले तपाईँहरूलाई देखाइसकेँ। अब फेरि यो लडाकु लडाइँ गर्दाका स्थितिहरू,
लडाइँ यस्तै
पुरा लडाइँ गरेका घोडाहरू यस्तो गरेर लडाइँ हुन्थ्यो भन्ने देखिन्छ साथीहरू। प्रोजेक्टरले यो पुरा साउन्डको साथमा देखाइरहेको छ, बडा डेन्जर छ। अब हामी आएको छौँ यो बोट हेर्न। यो लडाकु विमान मध्येको एउटा जमानाको बोट, डुङ्गा, सिप, ट्रलिस। यो इन्फर्मेसन यो जस्ताको तस्तै सङ्ग्रहालय बनाएर राखेको छ यहाँनिर।
गनको दुलो
यो पनि लडाकु नै हो साथीहरू। माथिबाट हेर्ने
के पाल पालबाट गन पुरा छ नि त, लाडे
यस्ता यस्ता उपकरणहरूसहित त्यो बेलामा वार गर्दाखेरि यो युज भएकै यो बोट हो, पानी जहाज। यसबाट पनि समुद्रबाट वारिपारी गर्दाखेरि प्रयोग गरिएको यो बोट तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर गन छ, यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ गन, यहाँबाट गोली बर्साउने यो नै एउटा माध्यम थियो। यो फाइटर जेट जस्तै जस्तै यो साधन हो साथीहरू। छ यहाँबाट भित्र हेर्छौँ हो, यहाँबाट भित्र निहाल्दाखेरि यस्तो छ है, टोप गोलाहरू सहितको सुविधा सम्पन्न बोट यो रहेछ है। अब हामी फेरि भित्र देखाउँछौँ गोलीगट्ठा सहितको चिजबिजहरू फेरि देखाउँछौँ। अब तपाईँहरूलाई म यहाँभित्रबाट यहाँ विभिन्न खाले सोल्जर्सहरूको वृक्ष चित्र, उहाँहरूको जीवनी, उहाँहरूको स्ट्याचु, यिनीहरूले विभिन्न कालखण्डमा वीरगति प्राप्त गरेर अनि योगदान पुर्याएर बाँचेका यी कोरियन जवानहरूको स्ट्याचु यहाँ जस्ताको तस्तै राखिएको छ। अनि दाडीवाल पनि रहेछन् सबै। यो गन मैले तपाईँहरूलाई पहिला पनि देखाएको थिएँ, खतरनाक छ हात हतियार। यो खालको ड्रेस, त्यो खालको राइफल भन्छ क्यारे, त्यो बन्दुक सबै छ। ब्लगमा यस्तो खालको हतियारहरू देखाउनु पाइन्छ पाइँदैन त्यो त थाहा छैन, तैपनि तपाईँहरूलाई यो एउटा इन्फर्मेसनको लागि देखाइरहेको अवस्था हो। यहाँ चाहिँ अझ खतरनाक छ राइफल, यस्तो दाउहरूसँग फाइट गर्थे पहिला भन्ने बुझिन्छ। यिनीहरू चाहिँ यी बाजे चाहिँ अलि पोस्टकै रहेछन्, मालासालामा व्यवस्थित बनाइदिएको छ। यो चाहिँ आर्मीहरूको
फेरि गर्ने
पिटी ट्रेनिङ सेन्टर हो। यो आर्मीहरूले पिटी गरिरहेको भन्ने हामी योबाट बुझ्छौँ। घरहरू नै डेन्जर के यहाँको है छाना है यस्तो छ। अब हामी अझ यतापट्टिको
रहेछ टकमा पोस्ट अनुसारको
यहाँको पोस्ट अनुसारको जवानहरूले पहिरिने यो
जनरल, कर्नेल, क्याप्टेन, मास्टर।
ड्रेसअप यस्तो छ साथीहरू। यो चाहिँ कुन कुन पोस्टकाले के के पहिरन गर्छन् भन्ने कुराहरू सायद आर्मी पुलिसहरूमा सम्बन्धित व्यक्तिहरू शुभचिन्तक हुनुहुन्छ भने तपाईँहरूलाई थाहा भइसक्यो होला। यो चाहिँ कुन कुन पोस्टमा कस्तो कस्तो खालको ड्रेसअपमा हुनुपर्छ, कुन कुन खालको ट्रकमा लाउनुपर्छ, लाइन्छ भन्ने कुराहरू तपाईँहरूले देखिसक्नुभयो होला। दाउ तरबार कति ठुलो छ। यो पानी जहाज, त्यहाँ राइफल, त्यो पनि भरुवा बन्दुक नै छ त्यहाँ पनि एउटा। अब यहाँबाट यो चाहिँ मेसिन गन, ल हेर्नु यो खालको, यो पनि त घोडा, त्यो बन्दुकै हो नि, भरुवा बन्दुक सानो।
तर पनि छ त्यो भर्ने खालको माउन्ट चाहियो
राइफलहरू छ। यो पनि पानी जहाज नै हो। यो पनि जमानाकै यो खालको भरुवा बन्दुक नै हो। यो पनि धेरै खालको हात हतियारहरू जो उहाँहरूले चाहिँ उत्पादन गरेर उ गरेको जस्तो छ, आविष्कार गरेको भन्ने जस्तो छ। यहाँ पनि यो पनि भरुवा बन्दुक नै हो।
त्यो भर्ने
ल हेर्नु यहाँ कति ठुलो टोप गोलाका मेसिन छ, यहाँ पनि खतरनाक छ। मैले तपाईँलाई बाहिरपट्टि पनि देखाएको थिएँ त्यस्तै सामग्रीहरू। यहाँ पनि लडाकु जस गोली गट्ठाहरू यहाँ छ, अवस्थित गरेर राखिएको छ। यो प्योर भरुवा बन्दुक, दुईवटा प्योर भरुवा बन्दुक छ, कारतुस टाइपको के छ, खतरनाक खाले छ त्यो त नि। यो पनि बन्दुकै है।
यो पनि भर्यो।
जमानामा यस्तोले लडाइँ गर्थे, एकचोटि भरेपछि एक फायरभन्दा जान्न थियो है।
एक
अब मान्छे आएपछि अगाडि आएपछि काट्ने यो खालको हतियार साथीहरू जमानाको हो यो। कस्ता कस्ता सामान छ यार, ओहो हेर्दै डर लाग्ने। यहाँबाट गोली निस्किने होला, भुम, ओहो खतरनाक छ है। यताको पनि यो खतरनाक छ। फेरि
यहाँ रहेछ नि भाला, भाला क्या त्यो अगाडि घोच्ने त्रिशुलहरू,
हेर्नु यो जब छिराइदिएपछि फेरि आउँदाखेरि काट्ने हो।
यो बिचको भाला भयो त्रिशुलहरू
वाह, यस्तो यस्तो हतियार थिए जमानामा लडाइँ गर्ने। ओहो वाह, त्यो बेलाको धनुष है आमै, ओ खतरनाक धनुष छ यार आप्पै। यस्तो खालको यो के हतियारहरूलाई
त्यो देखेको र त्यहाँ कोरियनमा देखेको बुझ्नु गोलीहरू होइन, अर्को त्यो गोलीवाला क्या त्यहाँभित्र हाल्ने डर
त्यो छर्रा, यो बन्दुकको छर्रा। धनुष चाहिँ खट्टा छ है अझै पनि। अब यो म्युजियमबाट म्युजियम घर हो। यो चाहिँ कोरियाको जमानाको घर यस्तो अवस्थितिमा हुन्थ्यो भनेर चाहिँ यति राम्रो डेकोरेसनसँग बनाएको छ। यस्तो खालको यो डिजाइन छानाहरू यो खालको म धेरै जङ्गलहरूमा घुम्ने डुल्ने बेलामा पनि तपाईँहरूलाई धेरैचोटि देखाएको छु। यो खालको अवस्थितिका डिजाइनिङ घरहरू मैले तपाईँहरूलाई देखाइसकेको छु। यहाँ पनि जमानामा केही हुन्थेन। यो खपेटा भन्ने यो उसबाट नै यो बनाएको खपेटाले छाउने गरेको घरहरूको यो डिजाइनहरू प्रायः यस्तै बनाएको छ। पुराना घरहरू सबै यस्तै नै हुन्छ भनेर मैले पटक पटक भनिसकेको छु साथीहरू। यस्ता कुराहरू देखाउँदै देखाउँदै अब फेरि अब हामी बाहिरपट्टि गएर केही त्यस्तो नयाँ नौला चिज भए देखाउँछौँ। योभन्दाका पहिलाका कन्टेन्टमा पनि मैले राखिसकेको छु, तर के छ के छैन भन्ने कुरा।
त्यो
यो सानो ठाउँमा यो पुरानो घर यो यस्तोबाट चाहिँ निर्माण भएको हुन्थ्यो भन्ने देखाउन खोजेको हामी बुझ्छौँ।
हामी उता अझ पछि उता जग्गा पहिला यस्तो रहेछ गोला यो खाल्ने कसरी फाल्नु?
कसरी फाल्ने अब उही मेसे त्यो भरुवा बन्दुकको जस्तो केही न केही टोपमा ढ्यान्चाक बनाउँथ्यो होला के। के के हो के के त्यो बेलाको कुराहरू हामी केही बुझ्न सकिन्न, तैपनि हामी यसो हेर्ने प्रयास गरेका छौँ, हेर्ने तपाईँहरूलाई देखाउने प्रयास गरेका छौँ। ए यो चाहिँ जसले चाहिँ यो खुँडाहरू प्रहार गरेर जसले चाहिँ धेरै उ गर्छ त्यसको चाहिँ पोसका उहरू होला नि यिनीहरू।
पोसाक राजाहरूले, पहिलाको राजाहरू थियो नि, राजा रानीहरूले लगाउने पोसाकहरू जस्तो लाग्यो।
त्यही होला जस्तो छ।
त्यो पोसाक अनुसार अब मन्त्री हुन्छ नि तल के
कस्तो खालको डिजाइनहरू छ। यो चाहिँ गोलीगट्ठा होला।
यो नै झन् खतरा छ।
यो धनुको आविष्कार डिजाइन गर्ने चाहिँ यिनी हुन् क्या हो जस्तो लाग्छ।
होइन, त्यो सर पनि सानो क्या, यति यति छ।
यो चाहिँ यो पनि दाउ तरवार नै हो।
तर उसको त्यो निउला हुन्छ बाँसको छ कस्तो।
सिरुपाटे आमै स्वात्त झिकेर है।
यो फेरि ऊ त्यसले हान्ने थियो अरे, यस्तो काँडा भएको चुप्छ नि शरीरमा चलाउँछ।
पहिलाका जमानाका गोलीगट्ठाहरू भएको विभिन्न यो सङ्ग्रहालय हेर्दै आउने क्रममा यहाँभित्र यत्रो ठुलो ढोल रहेछ साथीहरू, ड्रम ड्रम बजाउने यो ढोल। यो कुनै पनि तान्त्रिक ऊ होला जस्तो लाग्छ। यो कुनै पनि सांस्कारिक ढोलहरू ढोल तबला जस्तो लाग्छ। यति ठुलो छ, ड्रम ड्रम बजाउने घन्टी छ। वाउ, यहाँभित्र के छ फेरि? घोडा
लाउने अनि त्यो घोडालाई त्यति छामहरू के
घोडा घोडा घोडाको लगामहरूदेखि लिएर उ गर्ने घोडामाथिबाट
त्यो फेरि यस्तो त्यहाँ होइन, त्यो अब आगो बालेर अगाडि जान्छ रकेट बम जस्तो, त्यस्तो डिजाइनको थियो। के हो थाहा भएन।
खतरनाक छ यो
त्यो पनि त्यही रहेछ।
घोडालाई। यो
आगो झुसिँदैन नि अलिक।
चाहिँ कर्नल
त्यो फेरि यस्तोमा हालेर अनि छोड्ने।
छोड्ने। ओहो हो, यहाँभित्र त झन् खतरनाक खतरनाक छ त। यो बेलाको तिर, धनुष बाणको तिर खतरनाक छ, खतरनाक तिर छ यार।
त्यो कसरी छोड्थ्यो यसको तरिका छैन।
ल हेर्नु, धनुष बाणको तिर खतरनाक छ। अहिले हामीले विभिन्न डिजाइन गराउँछौँ नि, पहिले नै थियो कि यो आर्ममा के लगाउने भन्ने कुरा हेर्नु है, कत्रा पोक हालेर कस्तो कस्तो डिजाइनले के राखिन्थ्यो भन्ने कुरा पहिला थियो कि अहिले बल्ल यो फेसनमा आएछ, खत्रै हो।
तरबार हेर्नुहोस् खतरा
यो के खालको यो बिगुलो यार आमा, यत्रो धट्टु हो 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 गर्ला जस्तो छ यार।
आर्मीहरूको रहेछ।
आर्मीहरूको
तरबार हेर्नु कति लामो थियो। यहाँ छ एउटा खतरनाक भालाहरू छ,
ओहो, ल हेर्नु साथीहरू, भाला
त्रिशुल होइन यस्तो त।
यस्तोसँग लडाइँ गर्थे जमानामा
यो फेरि तपाईँको दुईतिर हुनेछ, अगाडि पनि हान्ने पछाडिबाट नि हान्ने, यिनीहरू जस्तै चाहिँ होइन, अगाडि पछाडिबाट, मतलब अगाडि नि गोड्ने पछाडि, ए अगाडि नि गोड्ने पछाडि नि गोड्ने।
पछाडि पनि। ओहो ओहो, खतरनाक खतरनाक। यो यस्तो यस्तो
यो बन्दुक अनौठो छ,
नके नके जस्तो, नके नके जस्तो बन्दुक छ।
त्यहाँ हिउँ देखेँ मैले।
यो कसरी पड्काउने कसरी हो अब के थाहा त छैन। गर्दा गर्दा हामी समुद्रको छेउमा पनि आइसक्यो। वो समुद्रको छालमा यो पानी जहाज, कत्रो पानी जहाज छ है। वाह, यो चाहिँ यो दुईवटा साइडमा बसेर यसरी धेरैजनाले खियाउन पर्दो रहेछ। अनि यहाँभित्र बसेर मेन मान्छेहरू त्यहाँ बसेर लडाइँ गर्ने रहेछ। खियाउन चाहिँ जमानामा यो खियाएरै गर्नु पर्दो रहेछ साथीहरू। यो चाहिँ जमानाको लडाकु घोडा, यस्तो साधन, यस्तो घोडाको सहायताबाट लडाइँ गर्थे। अनि जित हासिल गर्थे भन्ने कुरा। यो घोडाहरूलाई पनि यो विभिन्न पदकसहित यो तकमाहरूसहित यो हुँदो रहेछ भन्ने कुरा हामीबाट जानकारी पाउँछौँ। यस्तो खालको फाइटरहरू घोडाको सेफ्टीको लागि पनि यस्तो हुँदो रहेछ। अनि घोडा चलाउने मान्छेलाई पनि सेफ्टी पुरै फलामको पाताले यो चाहिँ
फलामको पत्ता सबजना आँखा साखा
सबै सेफ्टी हुँदो रहेछ कि जमानाको पनि यो खालको रहेछ।
सब त खतरा रहेछ कि। सब
त्यो पुरानो चिज चाहिँ यस्तो खिया लागेको, त्यही पनि सङ्ग्रहालयभित्र यसरी सजाएर राखेको छ साथीहरू। ल साथीहरू, यो जमानामा पनि यो गोजिङ, हामीले चाहिँ हाम्रो जङ्गलमा पाइन्छ गोजिङ भन्ने, त्यस्तो युज हुँदो रहेछ जमानादेखि परापूर्व कालकोदेखि नै रहेछ साथीहरू। यो देख्न सक्छौँ। अनि यस्तो खालको लौरोमा पनि यस्तो बनाएर अनि अट्याक गर्ने चलन रहेछ। यो धनु कुनै पनि काठलाई जसोतसो लडाइँ गर्नको लागि प्रयोग गरिने रहेछ साथीहरू। यो चाहिँ लडाइँको उसमा चाहिँ प्रयोग गरिएका धनुष सर अनि धनुषको सरको अगाडिको राख्ने हामी त्यो अगाडिको फलामको पाटा थिङको के भन्छौँ त्यो हुँदो रहेछ साथीहरू। जमानाको घर, धेरै पहिलाको घरहरू होला। यस्तो खरकै झुप्रोहरू हुन्थे, खरकै घरमुनि बस्थे। त्यो बेलाको गाउँ घर यस्तो हुन्थ्यो भन्ने देखाएको छ साथीहरू। यी पुराना घरहरू यस्तै खरबाटै पुर्खाहरू खरबाटै जीविकोपार्जन गरेको भन्ने बुझिन्छ।
छाला सुकाएको।
खानाको लागि छाला यस्तो चौपारेर हुन्थ्यो, दाउराहरू राखेका हुन्थे, खर छाउनको लागि खर काटेर घर छाउनको लागि खर काटेर राखेका हुन्थे भन्ने कुराको चित्रण गरिएको छ योबाट। हामीहरू यो ग्राउन्ड फ्लोरमा यो हात हतियारहरू अलिकति अवलोकन गऱ्यौँ। अब फेरि यो ठुलो छ, धेरै तला छ, माथिल्लो तलाहरूमा के के छ त्यो पनि म देखाउने प्रयास गर्छु। यो कोरियाको राष्ट्रिय सभा यति शालीन अनि आफ्नो तरिकाको मागहरू राख्दै गरेको हामी यहाँबाट देख्न सक्छौँ। यहाँ माथि रहेछ अझ खतरनाक खाले राइफलहरू, बन्दुकहरू। हेर्नु गोलीगट्ठा कति छ, भुइँभरि गोलीगट्ठा छ। हो, यो चाहिँ विभिन्न देशहरूलाई प्रतिनिधित्व गर्ने झन्डा। अनि यो अझ डेन्जर खालको गोलीगट्ठा यहाँ रहेछ। ओहो है, यी मेसिन गन अघि हामी बाहिर जो देखाएको थियौँ कर्लेक्स सिस्टम, जमानाको यन्त्र, कुरा गर्ने यन्त्र यहाँ देख्न सक्छौँ हामीहरू। टेलिफोनहरू यस्ता यस्तै कर्लेक्स सेटहरू पुरा यस्ता हुन्थे भनेर देखाएको छ साथीहरू। वाउ, ड्रेसअप, जमानाको ड्रेसअप यस्तो हुन्थ्यो भन्ने देखाएको छ। वाउ, यो हात हतियारहरू यसरी सामाजिक सञ्जालबाट के कति देखाउन मिल्छ मिल्दैन त्यो मलाई चाहिँ थाहा छैन। भर्खर भर्खर यस्ता मेमोरेबल मैले जान्ने देख्ने गरेका मेमोरिजहरू क्रिएट गर्ने क्रममा यस्तो कतै यस्तो देखाउन पाइँदैन भन्ने त्यस्तो तपाईँहरूलाई लाग्यो भने मलाई चाहिँ सुझाव पनि दिनु होला। मैले जे देख्ने गरेको छु त्यो सबै कुरा तपाईँलाई देखाउने प्रयास गरेको छु। त्यो बेलाको क्यामेराहरू यस्तो हुन्थे भन्ने छ। यो चाहिँ कहाँ कहाँको दूरीहरू मापन गर्ने समाचार भन्ने रेडियोको साधनहरू भन्ने होला। यो चाहिँ आर्मीहरूले भित्रबाट एकदम टाढा टाढासम्मका निरीक्षण गरेको देखिन्छ यहाँबाट। यो यिनीहरूले मेन ठाउँबाट यसरी निहालेको भन्ने देखिन्छ।
विदेशीहरू अलि बढी नै आएको जस्तो देखिन्छ साथीहरू घुमफिर गर्नको लागि। वाउ, रमाइलो छ, हेर्न पर्ने ठाउँहरू धेरै छन्। ल हेर्नुहोस्, जमानामा कोरियामा पनि यस्तो खालको वातावरणमा पढ्ने पढाइने रहेछ। यो चाहिँ स्कुलमा यो तरिकाले पढाइँदो रहेछ साथीहरू। यो खेल्ने गरेका स्कुलका यी गतिविधि देख्न सक्छौँ हामी। अनि शिक्षकहरू यसरी गरेर आफ्नो शैक्षिक कार्यविधिहरू छलफल गरेको भन्ने बुझिन्छ। यहाँ चाहिँ के छ, आर्मीहरूको ट्रेनिङ होला यो। सर्वसाधारणले के गर्थे, कसरी काम गर्थे भन्ने कुराहरू यहाँबाट चित्रण गरेको भन्ने बनाइएको छ साथीहरू। गाडीको मोटर बाटो पनि बनाएको भन्ने बुझिन्छ। आर्मीहरूले विभिन्न किसिमका कामहरू हामी आफै यस्तो कुरामा दक्ष छौँ भनेर देखाउन खोजिएको जस्तो लाग्छ। जमानाका घरहरू यसरी बनाइन्थे, कुतो कोदालोबाट हात हतियारहरू प्रयोग गरेर यसरी बनाइन्थे भन्ने देखाउन खोजिएको छ। यावत कुराहरू देखाउँदै अब म अझै पनि बाहिरपट्टिका कुराहरू देखाउँछु है साथीहरू। हात हतियार त यहाँबाट छ कि खतरनाक खतरनाक छ। यो लक्का जवानहरू मैले बाहिर पनि देखाएको थिएँ तपाईँहरूलाई। यो हात हतियार, टोपगोला फ्याँक्ने हात हतियार, यो ड्राइभर सिट, यो चाहिँ एक्सिलेटरहरू होला। अनि यहाँबाट यसले चाहिँ ब्यालेन्स गर्ने होला जस्तो लाग्छ। कोरियामा पनि यो खालको भारीहरू बोक्ने ओसार पसारका उहरू हुन्थे भन्ने छ। जमानामा यस्तै नै थियो। पुर्खाहरूको पानी पिउनको लागि यो पम्प देख्न सक्नुहुन्छ तपाईँहरू, बोरिङ पानी यत्र यत्र भारी बोकेर यसरी जीविकोपार्जन गर्ने चलन थियो भन्ने यहाँबाट हामी बुझ्न सक्छौँ। ओहो हो, यहाँ के हो? वाह, जङ्गलमा फाइटर, जङ्गलमा यसरी फाइटिङ गर्थे जमानामा। ओहो, अबै जमानामा फाइट गर्ने स्टाइल पोजहरू यस्तो थियो भन्ने छ। वाह, लाउरेहरूलाई पनि जमानादेखि कहाँ सुख थियो र अझै पनि कहाँ सुख छ। लाउरे पन्सान खान त्यतिकै गाह्रो छैन भन्ने कुरा हामी यो गतिविधिबाट पनि बुझ्न सक्छौँ साथीहरू। अब यो गाडी, लडाकु गाडी, पुलिस भ्यान होइन, यस्तो यस्तो गाडीले ती इन्जिनहरू तान्ने ठाउँमा पुर्याउने अनि अट्याक गर्नेलाई चाहिँ व्यवस्थापन गर्ने खालको रहेछ। यस्तोबाट सेक्युरिटीहरूले यहाँबाट पुरा रेडी पोजमा भएको देखिन्छ। यस्ता यस्ता गोलीगट्ठाहरू, वाउ, यो चाहिँ रकेट। यो सबै यतिखेर मैले जे जति कुराहरू देखाइरहेको छु यो सबै लडाइँ हुँदा अथवा वार हुँदाखेरिको गतिविधिहरू म तपाईँलाई देखाइरहेको छु साथीहरू। यहाँभित्र झन् अरू के के छ प्रभु, के छ यस्तो पहाड? ओ, पहाडमा यस्तो कुना कान्तरामा यस्तो बसेर यसरी लडाइँ गर्थे भन्ने यो पुरै लडाकुहरू अनि मरेको यस्तो ताकुरामा बसेर लडाइँ गरेको भन्ने छ। यसले चाहिँ त छम्मै हाने समातेर यार।
हामी पनि पत्ती बाँध्न लाग्यो।
ल हेर्नु साथीहरू, यहाँबाट गोली फिट गर्दैछन्। यो जङ्गलमा लडाइँ गरेको अवस्था देखाइएको छ साथीहरू। फेरि म अर्को ठाउँमा जाँदैछु। यो चाहिँ लडाइँ गर्नेका पोजहरू यस्तो रहेछ है, ढुङ्गा बर्साएको जस्तो पनि छ। यावत कुराहरू के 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 गरेका लडाइँ गरेका अवस्थाहरू पनि म तपाईँलाई देखाउँदैछु।
यो गोलीगट्ठाहरू हो, यो चाहिँ गोलीगट्ठा तपाईँहरू देख्न सक्नुहुन्छ। यो आफ्नो सुरक्षाको लागि पछाडि पनि गोलीगट्ठा बेरेको छ अनि अगाडि पनि यहाँबाट ब्लास्टिङ गर्नको लागि रेडी पोजमा देखिन्छ साथीहरू। ओहो, मेसिन पनि कस्ता कस्ता खतरनाक खाले मेसिनहरू हुन्। यो सबै लडाइँ गरेका अनि गोलीगट्ठाहरू फिट गरिदिएको अवस्थाहरू पनि यहाँ देखाउँदैछ साथीहरू। यो चाहिँ युज भइसकेका गोलीहरू होलान् जस्तो लाग्छ। यो फाइटर ट्रेनरहरू यिनीहरू कहाँ के भयो भनेर डिजाइन गर्ने के होइन, त्यही त होला नि।
जनहरू होला नि।
यसरी यिनीहरूले चाहिँ लडाइँको योजनाहरू बनाउँथे भन्ने हो। ठाउँ डेन्जर छ, खतरनाक छ, कुराहरू अझै हेर्न बाँकी छ। यसरी हामी विभिन्न खाले यो वार हुँदाको ड्रेसअप अनि विगति प्राप्त गरेका व्यक्तिहरूको स्ट्याचु अनि त्यो बेलाका हात हतियारहरू, गोलीगट्ठाहरू के के थिए सबै कुराहरू देखाइसक्यो। अब फेरि हामी यहाँबाट जो फाइटर जेटहरू के के थिए भनेर अझ सङ्ग्रहालयभित्र राखेको छ। बाहिरको भन्दा भित्रको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउँदैछु। अनि हामी बाहिर निस्किन्छौँ बल्ल। अब जाँदैछौँ हामी यो परिदृश्य हेर्नको लागि। यही विभिन्न खाले जेटहरू, फाइटर जेटहरू हेर्नको लागि तल जाँदैछौँ। वा, यति ठुलो भवनभित्र दिनभरि पनि घुमेर नसकिने भवन। वाउ, अब हेर्नु खतरनाक हतियारहरू। यो पनि पुरै फाइटर जेट हो साथीहरू। यहाँभित्र के छ? यो चाहिँ बुलेट प्रुफ कारहरू होला क्या हो, के के हो? बुलेट प्रुफ नै हो।
कर्नलहरू हिँड्ने गाडीहरू।
ठुला ठुला हाइपोस्टका व्यक्तिहरूको सवार होला जस्तो छ यो। फेरि के के हो अब, कुनै पनि अग्रज व्यक्तित्वहरूको साधनहरू जस्तो लाग्छ जमानाको। यसरी व्यवस्थित गरेर राखिएको छ साथीहरू, सजाएर राखिएको छ। सङ्ग्रहालय भनेको यस्तो हुनुपर्छ। यो कुराहरू हामीहरू देखाइरहँदा यति ठुलो भवन यसरी यसरी विभिन्न खाले सजावटहरू देखाइराख्दा हामी हाम्रो देशले पनि यो खालको संरचना बनाएर अनि एउटा कथाको रूपमा होइन कि एउटा प्रत्यक्ष चित्रण गरेर केही कुराहरू सिक्ने अवसर पनि दिने भए राम्रो हुन्थ्यो भनेर हामी यो परिदृश्यबाट यो सन्देश पनि दिन खोजिरहेका छौँ। तर सम्भव त छैन, गरे असम्भव भन्ने कुरा केही छैन, तर गर्दै गर्दैन। यहाँबाट के ओहो, ल हेर्नु यहाँबाट ओ यो हेर्दाखेरिको खतरनाक दृश्यहरू। म तपाईँहरूलाई यतिखेर यो फाइटर जेटहरू अनि मेसिन गनहरू यावत कुराहरू मलाई नाम पनि केही थाहा छैन, यदि तपाईँलाई नाम थाहा छ भने भन्नुहोला। यस्तो यस्तो चिजहरू सजावट गरेर राखेको छ नि यहाँ, कथाको रूपमा होइन, यहाँ प्रत्यक्ष यहाँको अवलोकन गर्ने, दृश्य अवलोकन गर्ने अनि यसको बारेमा पुरै डिटेलहरू जान्ने बुझ्नेहरूको लागि पुरै इन्फर्मेसन सहितको यो वातावरण गराएर राखेको छ। यो कुरा नेपालले पनि हाम्रो देशमा पनि बनाउन पाए अझ धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ। ल हेर्नु साथीहरू, ओ ल हेर्नु साथीहरू, यो फाइटर, वाउ, ओहो हो हो, ओहो हो हो, विभिन्न डिजाइनहरूमा यो अवस्थित विभिन्न खालका यो जो यसको क्षमता हुन्छ नि, क्षमता अनुसारका यी लडाकु साधनहरू म तपाईँलाई देखाइरहेको छु साथीहरू। हेर्नु यहाँ कस्ता कस्ता खालका टोपहरू छन्। वाह वाह, हेर्नु यो, ओहो हो, हेर्दै डर लाग्दो, हेर्दै डर लाग्दा सामानहरू। ओहो। अब भने हामी सबै यी यहाँका सबै सङ्ग्रहालयभित्र राखेका यो ठुलो भवनभित्र सामान्य केही हामीले चाहिँ पढ्न नजाने पनि यस्ता यस्ता सामानहरू, यस्ता खालका हात हतियारहरू प्रयोग भएको रहेछ भन्ने कुरा जानकारी लिँदै तपाईँहरूलाई पनि देखाउँदै अब यो ठुलो भवनबाट हामी बाहिर निस्किँदैछौँ साथीहरू। अब हामी यसरी बाहिर निस्क्यौँ साथीहरू। वाउ, बाहिर चाहिँ खतरनाक छ, यस्तो ठाउँ छ कि बाहिर त। यो चाहिँ वार मेमोरियलको यो ठुलो सङ्ग्रहालय। अनि यो भवनबाट हामी बाहिर निस्किँदाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ यो वरिपरि विभिन्न राष्ट्रहरूका झन्डाहरू यसरी सजाएर राखिएको छ, फरफराइराखेको छ, यसरी फरफरिएको छ। यति ठुलो राष्ट्र, नियम कानुन एकदम पालना गर्ने देश, सिस्टममा चल्ने देशसँग जो झन्डा फरफरिएको छ, तर विडम्बना हाम्रो देशको झन्डा छैन। हामी यही ठाउँमा रोजगारीमा छौँ, यही ठाउँमा रोजगार गर्छौँ। अन्य हामीभन्दा थुप्रै थुप्रै अग्रजहरू, धनाढ्यहरू, कस्ता कस्ता व्यक्तिहरू यहाँ रोजगार स्वरोजगार यावत कुराहरू गरेर बसिराख्नु भएको छ विगत लामो धेरै समयदेखि। तर अझै पनि हाम्रो यो ठाउँमा हाम्रो देशको झन्डा चाहिँ कहीँ पनि देखिँदैन। यहीँबाट बुझ्छौँ कि हामीहरू हाम्रो देश कहाँसम्मको पिछडिएको छ। हाम्रो देशले बुझ्न पर्ने अनि विकसित मुलुकहरूबाट सिक्न पर्ने कुराहरू धेरै छन्। यो कुराहरू पनि घुमिरहँदा मैले यो झन्डाहरू फरफरिरहेको देख्दाखेरि, आफ्नो झन्डा, आफ्नो देशको झन्डा नदेख्दाखेरिको यो गुनासो मैले पोख्दैछु। तपाईँहरूलाई पनि नराम्रो पक्कै पनि लाग्न सक्छ, किनकि हामी यत्रो यहाँ विगत लामो समयदेखि यहाँ स्वरोजगारमा हामी चाहिँ रोजगारीको अवसर पाइरहँदा पनि सरकारले विभिन्न तरिकाको क्षेत्रबाट निकै हामी यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ, यो देशसँग मिलेर यस्तो गऱ्यौँ, यो ठाउँमा गएर यस्तो बुझेर आयौँ भन्छन्। तर ल हेर्नु, कुनै पनि यत्रो कम्पाउन्ड बाहिर यत्रो देशको झन्डा फरफरिरहँदा हाम्रो देशको झन्डा चाहिँ छैन भनेपछि हाम्रा अहिलेका यी नेता भन्नेहरूले चाहिँ नखोके हुन्छ कि। अहिले चाहिँ यो 2025 चलिरहँदा मैले यो कन्टेन्ट क्रिएट गरिरहेको छु। नखोके हुन्छ कि हामी चाहिँ यस्तो गर्छौँ उस्तो गर्छौँ, हामी यो सिकेर आएछ भनेर नखोके हुन्छ जस्तो मलाई लाग्छ। हामी सर्वसाधारणले पनि यो सजिलै बुझ्न सक्ने वातावरण हामी यो गतिविधिबाट बुझ्छौँ साथीहरू। तपाईँहरूलाई पत्या नलाग्न सक्दा ल हेर्नु, यत्रो यो परिसर छ, यत्रो परिसर छ, यति धेरै झन्डाहरू फरफरिएको छ। यहीँदेखि यो फनक्क यो पुरै झन्डाहरू फरफरिएको छ, तर हाम्रो देशको झन्डा चाहिँ छैन भन्ने कुराहरूको यो मैले मनमा लागेका कुराहरू तपाईँहरूलाई सेयर गर्दै घुम्ने गरेका ठाउँहरूको बारेमा अलिकति चर्चा परिचर्चा गर्न खोजेँ। मैले जे जति जाने जस्तो सुकै मैले देखेँ त्यो कुराहरू तपाईँहरू समक्ष मैले राखिसकेको छु। अन्तमा तपाईँहरूले मलाई चाहिँ जतिजनाले हेरेर साथ सपोर्ट गरिदिनु भयो सबैलाई हार्दिक आभार भन्दै फेरि नेक्स्ट कन्टेन्टको साथमा उपस्थित हुने नै छु। तबसम्मको लागि तपाईँहरूको अमूल्य समयको पाबन्दीसँगै मलाई चाहिँ जतिजनाले अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो, फेरि पनि हार्दिक आभार, हार्दिक धन्यवाद भन्दै सुझावको प्रतिक्रिया को पनि अपेक्षा गर्दै बिदा हुन्छु। Bye bye.